धर्म अध्यात्म नै हामी समस्त वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको मुख्य मार्गदर्शक हो। यिनै कुराहरूको अनुसरण गर्दै देशका विभिन्न क्षेत्रमा रहेका विभिन्न संघ संस्थाहरूले सेवामूलक कर्म गर्दै आएको पाइन्छ। यस्तै एउटा सेवामूलक सामाजिक संस्था हो संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्र, जसले विगतका केही वर्षदेखि अशक्त, अनाथ, असहाय बालबालिकाहरूको हितको लागि आफ्नो अभियानलाई निरन्तर अगाडि बढाउँदै आएको छ। आफै अपाङ्गता भएका तिलबहादुर कार्कीको अथक प्रयासमा उहाँकै अध्यक्षतामा उक्त संस्थामा हाल 40 देखि 42 जना सहाराविहीन बालबालिकाहरू संरक्षित रहेका छन्। विभिन्न संघ संस्था, धार्मिक एवं सामाजिक व्यक्तित्वहरूको सहयोगमा हालसम्म यी बालबालिकाहरूको लागि शिक्षा, स्वास्थ्य, खानपिन, बसोबास लगायतका आधारभूत आवश्यकताहरू पूर्ति हुँदै आएको छ। यसलाई दिगो रूप दिई अनाथ, अशक्त, सहाराविहीन बालबालिकाहरूको लागि घाँस, बाँस, कपास तथा उचित शिक्षा स्वास्थ्यको प्रबन्ध गर्नको लागि 2072 फाल्गुन 1 गतेदेखि 8 गतेसम्म काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 डोखा डोलमा श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं सांस्कृतिक महोत्सव 2072 भव्य रूपमा सञ्चालन गरिएको छ। धर्मको फूल फुलाउँ, शान्तिको मूल फुटाउँ भन्ने नारालाई आत्मसात गर्दै संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्रमा आश्रित रहेका बाल बालिकाहरूको हितको लागि गरिएको यस ज्ञान महायज्ञमा ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति रहेको छ।
बालबालिकाहरूको लागि यी जसले मेरो जीवन कस्तो होला, मेरो पनि बाबा आमा भनेर मैले पनि बोल्न पाएको भए, मैले सदा सर्वदा त्यस्तै प्रकारको माया पाउन पाएको भए कस्तो हुन्थ्यो होला आफ्नो जीवन भनेर संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आश्रित रहेका बालबालिकाहरूसँगै यहाँहरूले हाम्रो स्टेजमा देख्नुहुन्छ। यी बालबालिकाहरूको लागि केही गरौँ भन्ने अभिप्रायको साथमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। आदरणीय भक्तजन, केही बेर अगाडि गुरुदेवले भन्नुभएको थियो, नेपाल यस्तो क्षेत्र हो जुन पावन भूमि हो। यहाँ अनेक स्थानहरू धार्मिक आधारमा अथवा भगवानले वास गर्नुभएको देवभूमि अनि हाम्रा ऋषि महर्षिहरूले हाम्रो लागि धेरै खोज अनुसन्धान गरेर विविध विषयहरू पत्ता लगाउनु भएको यो तपोभूमिको रूपमा परिचित रहेको छ। हामी कहिले देशको पूर्व क्षेत्रमा पुग्छौँ, कहिले पश्चिम क्षेत्रमा पुग्दछौँ। त्यहाँका धार्मिक आध्यात्मिक महिमा खोज्दै खोज्दै तीर्थमय क्षेत्रहरूलाई प्रचार प्रसार गर्ने अभियानमा लाग्छौँ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण अभियान यही अभियान हो। हाम्रो धर्मशास्त्रमा हामीलाई शास्त्रले सेवा ही परमो धर्म भनेको छ। आदरणीय भक्तजन, हामीले मन्दिरमा गएर धेरै टाउको ठोक्दछौँ, भगवानको प्राप्तिको लागि धेरै अक्षताहरू खर्च गर्छौँ, अबिर केसरी खर्च गर्छौँ, तर हामीले भगवान पाउँछौँ भन्ने विश्वास मात्रै गर्दछौँ। तर जो अनाथ बालबालिकाहरू छन्, जसले मेरो लागि कोही कसैले केही गरिदिए हुन्थ्यो अथवा मैले पनि अरूले जस्तै माया पाउन पाए हुन्थ्यो भनेर चिन्तन गरिरहेको ठाउँमा गएर उनीहरूको लागि केही गर्न सकियो यदि भने र उनीहरूलाई माया दिन सकियो यदि भने, मलाई लाग्छ, म पूर्ण रूपमा विश्वास गर्दछु, मैले पक्कै पनि मेरो भगवानलाई प्राप्ति गरेको छु।
ज्ञान महायज्ञमा देशका ख्यातिप्राप्त वरिष्ठ कलाकारहरूको साथमा भजन कीर्तन सहित संगीतमय ढंगबाट भागवतका अमृतमय कथाहरू युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूले वाचन कार्य गरिरहनु भएको छ।
वाल्मीकि रामायण अनुसार 60 वर्षको उमेर भइसकेको थियो, सन्तान नभएको हुनाले मनमा अलिकति पीर थियो। कतै सूर्य वंशमा दशरथको यो वंश अगाडि नबढ्ने हो कि भनेर मनमा पीर थियो। त्यही भएर त्यति नोडी विवाह गर्नुभएको थियो सन्तानकै लागि। एउटै रानीबाट मात्रै पनि सन्तान भयो भने त सबै रानीहरू नै आमा बन्ने सौभाग्य पाउँथे, तर तीनजना रानीहरूबाट कुनैबाट पनि सन्तान भएन। सन्तान नभए पछाडि राजा दशरथजीलाई मनमा पीर छ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि सन्तान होलान् भन्ने मनमा भावना छ। र एकचोटि मनमा पीर लिएर बसिराख्नु भएको थियो। अनि गुरु वशिष्ठसँग गएर प्रार्थना गर्नुभयो, आफ्नो कुल पुरोहित हुनुहुन्थ्यो। वशिष्ठसँग गएर प्रार्थना गर्नुभयो, गुरुजीलाई भन्नुभयो, मेरा घरमा सन्तानको सुख छैन कि क्या हो भन्दा राजन किन पिर लिन्छु, तिम्रा घरमा एक एकजना मात्रै होइन चार चारजना छोराहरू हुनुहुनेछ। तिम्रो घरको मैले त्यसै कर्मकाण्ड गरेको होइन, गुरुको रूपमा स्वीकार गरेको होइन। तर एउटा कुरो राजन, वशिष्ठ गुरुले भन्नुभयो दशरथजीलाई घरमा पुत्र प्राप्तिको लागि यज्ञ गराउनु पर्छ, यज्ञ नगराइकन सन्तान हुँदैन। गुरुदेव हजुरको जो आज्ञा, हजुर जसो भन्नुहुन्छ त्यसरी नै यज्ञ गर्ने, जसरी भन्नुहुन्छ त्यसरी नै यज्ञ गर्ने र त्यो यज्ञ गर्ने जिम्मा सम्पूर्ण हजुरलाई दिनेछु। त्यो जिम्मा सबै हजुरकै भयो। तर एउटा कुरो छ, तपाईको घरमा पुत्र चाहिँ हुन्छन् तर एउटा सन्त आउनुपर्छ। कस्तो सन्त भन्दा कुनै पनि गृहस्थीको घरमा अहिलेसम्म अन्न नखाएको होस्। मैले हिजै नाम भनेर छु, बिर्सिनु भयो होला। गृहस्थीको घरमा अन्न नखाने ऋषि भनेको श्रृङ्गी ऋषि हुनुहुन्थ्यो। त श्रृङ्गी ऋषि हुनुहुन्थ्यो। त्यो श्रृङ्गी ऋषिले आज उहाँले कसैको घरमा पनि गएर अन्न खानु भएको थिएन। हिजो कथा सुनाएको थिएँ, भाइ बहिनीहरूलाई यहाँ यादै रहेछ होइन। त्यसो भएको हुनाले श्रृङ्गी ऋषिले कसैको घरको अन्न खानु भएको थिएन। श्रृङ्गी ऋषि बोलाउनु पर्छ भन्दा कसले बोलाउने त भन्दा वशिष्ठ गुरुले मै जिम्मा लिन्छु भन्नुभयो। लिएर आउनुभयो। अरू सयौं ब्राह्मणहरू आएर दशरथजीको आँगनमा पुत्र कामेष्टि यज्ञ भयो। ब्राह्मणहरू आए, कसैले मन्त्र पढ्दा रहेनछ, कसैले पनि मन्त्र पढ्दा रहेनछ। के भन्दा रहेछ? खाने बेला हो दशरथजीको छोरा हुन् भन्दा रहेछ। सुत्ने बेला हो एउटै स्वरमा दशरथजीका छोरा हुन् है भन्दा रहेछ। हवन गर्ने बेला भयो गणपतये नमः स्वाहा छैन, विष्णवे नमः स्वाहा छैन, के भन्दा रहेछन्? दशरथजीका पुत्र हुन्, दशरथजीका छोरा हुन्। जो गुप्तचरहरू हुन्छन् नि दशरथजीका दरबारमा बसेका, उनीहरूले गएर सुनाइदिएछन् दशरथजीलाई, कस्ता ब्राह्मणहरू बोलाउनु भयो हजुरले? बोले किन मन्त्र पढ्दैनन्? के भन्छन्? खाने बेला भयो दशरथजीका छोरा हुन् भन्छन्, सुत्ने बेला भयो दशरथजीका छोरा हुन् भन्छन्। घरमा यज्ञ गर्यो भने शङ्का गर्नु हुँदैन। र उहाँले ब्राह्मणहरूले गरेको कर्ममा ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु, ब्राह्मणकै वचन सबैतिरबाट परिपूर्ण हुन्छ भन्ने भावले नै कहीँ पनि शङ्का गर्नु भएन। र दशरथजीले घरमा पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभयो। अग्नि देवता प्रसन्न भएर पायस दिनुभयो। त्यो पायसलाई तीन भाग लगाउनु भयो र आफ्ना तीनवटी पत्नीहरूलाई खान दिनुभयो। तिनैजना महारानीहरू गर्भवती भए। समय बित्दै बित्दै आयो, समय बित्दै बित्दै गयो। चैतको महिना, शुक्ल पक्ष, नवमी तिथि, पुनर्वसु नक्षत्र, मंगलबारको दिन थियो। मध्याह्न कर्कट लग्नमा उनै माता कौशल्याको गर्भबाट साक्षात पूर्ण ब्रह्म परमात्मा भगवान श्री राम अवतार धारण गर्नुभयो। आकाशबाट फुलको वृष्टि भयो। उनै रामचन्द्र भगवानको सबैले जय जयकार गरे।
जय बोलो रामचन्द्र भगवानको।
अनि भगवान श्री राम जन्मिनुभयो कौशल्याको कोखबाट। कैकेयीको गर्भबाट भरतजीको जन्म भयो। अनि सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न चारजना कुमारहरू प्राकट्य भए। दुईजना गरेर जम्मा चारजना पुत्रहरूको प्राकट्य भयो। एक एकजना होइन, चार चारजना छोराहरू प्राकट्य हुनुभयो। दशरथजीलाई खुब खुसी अलि छैन। अनि भगवान श्री रामको विवाह सीतासँग हुन्छ। यथार्थमा रामको परिवार भनेको नि हाम्रो घरको परिवार हो। दुई अध्यायमा श्री राम कथा छ यहाँ भागवतमा, मात्रै दुई अध्यायमा। किन? रामको कथा त रामायण सुन्ने हो भने 9 दिन लाग्छ। फेरि दुई अध्यायमा रामको कथाले के हुन्छ भन्दा राम भनेको चरित्र हो, कृष्ण भनेको प्रेम हो। पतिको पत्नीसँग मर्यादा, बाबाको छोरासँग मर्यादा हुन्छ, छोराको बाबासँग मर्यादा हुन्छ, आमाको छोरीसँग पनि मर्यादा हुन्छ, छोरीको आमासँग मर्यादा हुन्छ। यो मर्यादा सिक्नकै लागि नै श्री राम अवतारका कथाहरू दुई अध्यायमा सुनाउ। एकै श्लोकमा रामको कथा सुनाउनु भएको छ, मात्र एउटा श्लोकमा। राम भनेको परमात्मा हो अनि सीता भनेको पराभक्तिको प्रतीक। र यस्तै गरेर सबैभन्दा कान्छा छोरा हामीले हेर्ने हो भने राम, लक्ष्मण, भरत, शत्रुघ्न। शत्रुघ्नकी पत्नीको नाम हो श्रुतकीर्ति। त्यो मान्छेको शत्रु आफै नाश हुन्छ। कसको? शत्रु नाश गर्नको लागि एउटै मात्रै उपाय छ, के भन्दा श्रुतकीर्ति भनेका वेदका वचनहरू श्रवण गर्नु पर्यो। आध्यात्मिक ज्ञान लिने मान्छेको शत्रुघ्न शत्रुहरू आफै ग्रह भनेको नाश भएर जान्छ। तर सुन्नु चाहिँ राम्रो कुरा पर्यो। श्रुत कीर्ति भनेको यो कान हो एक प्रकारको श्रुत, यहाँबाट राम्रा कीर्तिहरू, भगवानका गुणानुवादहरू, निर्मल चरित्रहरू हामीले श्रवण गर्ने गर्यौँ भने शत्रुहरू उसका हुँदैनन् रे, जसले भगवानका गुणानुवादहरू श्रवण गर्छ। त्यसैले शत्रुघ्न भनेको सद्विचार। सद्विचार गर्नेको घरमा पत्नी कस्तो हुनुपर्छ? श्रुतकीर्ति हुनुपर्दछ। रामका कान्छा भाइ हुन् शत्रुघ्न, त्यसैले यिनकी पत्नी श्रुतकीर्ति हुन्। यानि कि अर्थ राम्रा कुराहरू श्रवण गर्ने व्यक्तिको घरमा शत्रुहरू आफसे आफ समाप्त भएर जान्छन्। शत्रु बनाउन त नि टाढा जानु पर्दैन अरे, आफ्नै घरबाटै शत्रु उत्पन्न हुन्छ। तर जसको घरमा नीति वेद परम्परा छ भने त्यो घरमा न शत्रु हुँदैन। अब अर्का भाइ भए जसको शत्रुघ्न पछाडि भए राम, लक्ष्मण, भरत। लक्ष्मण भनेको के हो भन्दा लक्ष्य। एउटा लक्ष्य के भन्दा त लक्ष्मणको एउटै मात्रै लक्ष्य थियो, मलाई रामको अलावा अरू कोही पनि चाहिँदैन, अरू कसैलाई जान्दिनँ भन्थ्यो। उनको लक्ष्य एउटै मात्रै थियो, के भन्दा उनको लक्ष्य एउटै मात्रै थियो, श्री राम। 14 वर्ष वनवास भगवान श्री राम जाने बेलामा रामले भन्नुभयो तिमी बुबाको सेवा गर, माताजीको सेवा गर, राज्यलाई हेरचाह गर भन्दा लक्ष्मणले के भन्नुभयो? माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यम जाने नैव जाने न जाने। मेरो त आमा पनि राम, मेरो त बुबा पनि राम, सखा पनि राम, स्वामी पनि राम, सर्वस्वं मे रामचन्द्रो दयालु। म त रामको अलावा अरू कसैलाई जान्दिनँ। लक्ष्य के थियो? एक मात्र श्री राम हुनु। त्यसैले जिन्दगीको लक्ष्य एउटै हुनुपर्छ। के भन्दा मनमा दोधार हुनु हुँदैन, एउटै लक्ष्य हुनुपर्छ। लक्ष्मण भनेको के हो त भन्दा लक्ष्य। हाम्रो जीवनमा पनि जुन लक्ष्य छ नि, त्यो लक्ष्यमा अडिग रहनुपर्छ। लक्ष्मण रेखा कोरेका थिए, सीतालाई भनेका थिए, भाउजू यो रेखाभित्र तपाईँलाई कसैले केही गर्न सक्दैन, तर यो रेखादेखि बाहिर गयो भने तपाईँलाई कसैले बचाउन सक्दैन भनेको थिइन्। रावणले साधुको भेष धारण गरेर सीतालाई लिएर गयो, किन भन्दा लक्ष्यदेखि बाहिर सीता गएकी हुनाले। त्यो लक्ष्मण रेखाभित्र सीता रहेकी भए कसैले केही गर्न सक्दैन थियो। त्यसैले लक्ष्मणले कोरेको रेखा नै लक्ष्यको रेखा हो, त्यो हाम्रो जिन्दगीको पनि रेखा हो। उनकी पत्नी उर्मिला भई, लक्ष्मणकी पत्नी उर्मिला। त्यागको भावना जसमा छ, केही कुरा आएकाहरू भगवानलाई नै समर्पण गर्ने भावना छ भने मनमा सम्झिनुहोस्, तपाईँको लक्ष्य परिपूर्ण हुन्छ। साथमा चाहियो उर्मिला। त्यस पछाडि मेरो भगवान, अनि त्यहाँबाट भए भरत। भरत भनेको के हो त भन्दा भर्ता, भरण गर्नेवाला। र भरण गर्नेवाला व्यक्ति जो छ त्यही भरत हो। आफू मावला भएको बेलामा माताजीले श्रीरामलाई 14 वर्षको लागि वनवास दिँदा पनि नन्दीग्राममा राज्य गरेर, नन्दी भनेको माटोको पुरै खबुल्टी खनेर त्यो खबुल्टीभित्र आफ्नो छातीभरि माटोमा आफूलाई समाहित गरेर राज्य गर्ने भरत हुन्। भरतको कारणले गर्दा होइन, आमाको कारणले गर्दा राम 14 वर्ष वनवास जानुभएको थियो। भरत प्रेमी हो। भरत भनेको वैराग्य हो। भरत भनेको वैराग्यको प्रतीक हो। त्यसैले त उनले भने म मेरी आमालाई आमा भन्दिनँ, किन भन्दा मेरी आमाले मेरो दाई होइन, पूर्ण ब्रह्म परमात्मा श्री रामलाई 14 वर्ष वनवास पठाइदिएको हुनाले म मेरी आमालाई पाल्छु, खाना दिन्छु, तर आमा भनेर बोलाउँदिनँ भनेर कौशल्यालाई आमा भनेको। किन भन्दा रामसँग अलग गराइदिएको हुनाले, छल गरेको हुनाले। यो त्यसैले भरत भनेको नि आसक्तिको नाम होइन, भरत त प्रेमीको नाम हो। भरत भनेको त वैराग्यको लागि हो। र दाईका चरण पादुकालाई गद्दीमा राखेर आफू नन्दीग्राममा बसेर जबसम्म मेरो दाई 14 वर्ष वनवास पछाडि फर्केर आउनुहुन्न तबसम्म जुत्ता पनि लाएनन्, किन रामले चरण पादुका लाउनु भयो। साधुहरूले के गर्नुहुन्छ? अहिले पनि महामण्डलेश्वरहरूले खडाउ लाउनुहुन्छ। किन खडाउ? हामी गृहस्थीहरूले जुत्ता लाउँछौँ, किन भन्दा जुत्तालाई आफै उचालेर लिएर हिँड्नुपर्छ, तर खडाउलाई उचाल्नुपर्छ। जुत्तामा हामीले हाम्रो गोडाहरूलाई, चरणहरूलाई भित्र लुकाएर हिँड्नुपर्छ। साधुहरूको त्यो चरण पादुका जुन हुन्छ त्यसमा लुक्ने ठाउँ हुँदैन। बस एउटा जुन टुटी त्यो जुन छ त्यसलाई भनिन्छ एउटा लक्ष्य हो, त्यो ब्रह्मानन्दको प्रतीक हो। र संसारदेखि अलग्गै छु भन्ने व्यक्तिले मात्रै खडाउ लाउनु पर्यो, नभए हामीले कहाँ खडाउ लाउन पाउँछ?
गृहस्थीहरूलाई अधिकार छैन। महामण्डलेश्वरहरूलाई जगतगुरुहरूले खडाउ किन लाउनुहुन्छ त भन्दा संसारदेखि अलग्गै छु, संसारलाई मैले संसारसँग म छुइनँ भनेर खडाउ, तर हामीले जुत्ता लाउनुपर्छ, किन भन्दा हामी गृहस्थीहरू छौँ, संसारभित्र रहेका छौँ। त्यसैले राम 14 वर्ष वनवास जाँदा जसरी चरण पादुका लाउनु भएन, भरत पनि त्यही त्याग गरेर दाईकै नाममा प्रेमी भएर वैरागी भएर बसिरहे। त्यसैले भरत भनेको वैराग्यको नाम।
बाल बालिकाहरूको हितको लागि शुद्ध सामाजिक भावको साथमा सञ्चालन भएको यस ज्ञान महायज्ञमा स्थानीय गोकर्णवासीहरू, विभिन्न संघ संस्था लगायत देशका विभिन्न क्षेत्रबाट यस कार्यक्रममा आफ्नो सहभागिता जनाई अनाथ, अशक्त तथा सहाराविहीन बाल बालिकाहरूको लागि आफ्ना सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ।
5001 देखि माथि दान गर्ने, 5001 देखि 15,000 सम्म दान गर्ने दाताहरूलाई हामी रामनामी उडाई यो फ्रेम बन्दी गराएर यो फ्रेममा यसरी चटक्क बनाएर फ्रेम दिने हाम्रो चलन छ। 1000 दिएर गइसकेर एहे फ्रेम चाहिँ मैले लिन पाइनँ भन्ने कोही कसैलाई लागेको छ भने मलाई खुसुक्क भन्नु होला है, यता आएर थप्न पाइन्छ, घटाउन चाहिँ पाइँदैन, थप्न चाहिँ पाइन्छ। जय होस्। वीर बहादुर श्रेष्ठ गोकर्णेश्वर नपा दोखाडोलबाट हुनुहुन्छ। वीर बहादुर श्रेष्ठ उहाँले यस अभियानमा रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीको साथमा उहाँलाई हामी सम्मान गरौँ। वीर बहादुर श्रेष्ठ उहाँले 5100 रुपियाँ प्रदान गर्नुभएको छ। अनाथ बालबालिकाहरूको लागि साथ सहयोग दिनुभएको छ। गोकर्णेश्वर नपा माइती नेपाल चोकबाट सुदर्शन सिगदेल उहाँले 5005 रुपियाँ प्रदान गर्नुभएको छ। सुदर्शन सिगदेलज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। सायद माताजी आउनुभएको छ प्रतिनिधिको रूपमा। उहाँले यस अभियानमा 5005 रुपियाँ प्रदान गर्नुभएको छ। घरमा सुख शान्ति समृद्धि सदा सर्वदा भगवानको वास घरमा र शरीरमा चाहिँ भगवानकै आश रहोस्। श्यामकृष्ण श्रेष्ठ गोकर्णेश्वर नपा दोखाडोल काठमाडौँबाट उहाँले पनि यस अभियानमा 7777 रुपियाँ। श्यामकृष्ण श्रेष्ठ गोकर्णेश्वर नपा दोखाडोल काठमाडौँबाट यहाँको पनि घरमा सुख शान्ति र समृद्धि छाओस्। हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। मोतीराम गौतम र देवकी गौतम, मोतीराम गौतम एवं देवकी गौतम गोकर्णेश्वर नपा 12 नारायणटारबाट आउनुभएको छ। उहाँले यस अभियानमा दान गर्नुभएको छ रु 5105 रुपियाँ। जोरदार तालीको साथमा उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। मोतीराम गौतम र देवकी गौतम गोकर्णेश्वर नारायणटारबाट आउनुभएको छ।
मनमोहन कृष्णजीको लीला कति राम्रो, मनमोहन कृष्णजीको लीला कति राम्रो, चरणमा पर्यो हामीले उद्धार गर हाम्रो, चरणमा पर्यो हामीले उद्धार गर हाम्रो। आउने गर्न हे कृष्ण भक्तलाई सम्झेर आउने गर्न, आउन आउने गर्न हे कृष्ण भक्तलाई सम्झेर आउने गर्न।
यज्ञ आयोजक मूल समारोह समिति तथा संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्रले सबैलाई हृदयदेखि नै धन्यवाद टक्र्याइरहेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 डोखा टोलमा फागुन महिनाको 1 गतेबाट सुरु भएको यो ज्ञान महायज्ञ फागुन 8 गतेसम्म सञ्चालनमा रहने भएको छ। यस कार्यक्रमको अन्तिम दिन फाल्गुन 8 गते विशेष सांगीतिक महोत्सव आयोजना हुने भएको छ। फाल्गुन महिनाको 8 गतेसम्म सञ्चालन हुने यस दिव्य कार्यमा उपस्थित भई धार्मिक एवं आध्यात्मिक लाभ उठाउनु हुन यज्ञ आयोजक मूल समारोह समिति तथा हाम्रो यस कार्यक्रम ओमकार ध्वनि समस्त देशवासीहरूमा हार्दिक आमन्त्रण गर्दछ। आउनुहोस्, सेवा नै धर्म हो। यी अशक्त, अनाथ, असहाय तथा सहाराविहीन बाल बालिकाहरूको उज्जवल भविष्यको लागि तपाई हामी सबै जुटौं। जय ओमकार।
दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? अहिले यहाँहरूले देखिरहनु भएको छ पृष्ठभूमिमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लागिरहेको छ र गोकर्णेश्वर 9 क्षेत्रमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आश्रित रहेका यी बालबालिकाहरूको संरक्षण गरिरहनु भएको छ। मेरो साथमा तिलबहादुर कार्कीज्यू पनि हुनुहुन्छ र यी बालबालिकाहरू दर्शकवृन्द नेपालको पूर्वदेखि पश्चिमसम्म कोही द्वन्द्व पीडित छन्, कोही आमा बुवा गुमाएका छन्, कोही कसको कहाँ कहाँ के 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 पीडाहरू, अत्यन्त दुःख लाग्दो पीडा छ दर्शकवृन्द। र आज हामी यो क्षेत्रबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र ओमकार ध्वनिले अहिले यतिखेर गोकर्णेश्वर क्षेत्रमा निरन्तर हातेमालो गरेको छ गोकर्णेश्वरवासी जनतासँग र संयुक्त अपाङ्ग एकता आवाज केन्द्रसँग सहकार्य गरेर यी बालबालिकाहरूको लागि यिनीहरूको जीवन उज्जवल होस् भन्ने कामना गर्दै अहिले यतिखेर श्रीमद् भागवतको आयोजना गरिएको छ र श्रीमद् भागवतको माध्यमबाट भनिएको छ शास्त्रमा सेवा ही परमो धर्म। दर्शकवृन्द, हामीले कुनै मन्दिरमा गएर टाउको ठोकेर जति ढोगे पनि भगवानले आशीर्वाद दिनुहुन्छ होला, त्यो विश्वास र आस्था मात्रै हो। तर हेर्नुहोस् यी अनुहारहरू, हेर्नुहोस् यी ससाना बालबालिकाहरू जसले आफ्नो जीवनमा आफ्ना अभिभावकहरू गुमाएका छन्। हामी नै यिनीहरूका अभिभावक बनेका छौँ। यदि हाम्रो अभिभावकत्वले यी बालबालिकाहरूको जीवन उज्जवल भयो यदि भने र हामीले यिनीहरूको लागि केही गर्न सक्यौँ यदि भने म त्यहाँनिर विश्वास गर्दछु कि साक्षात भगवान उनीहरूको हृदयमा बस्नुभएको भगवानले हामीलाई पक्कै आशीर्वाद दिनुहुन्छ। र यी बालबालिकाहरूलाई संरक्षण गर्नको लागि संयुक्त अपाङ्ग एकता आवाज केन्द्र सञ्चालन गर्नुहुने हाम्रो तिलबहादुर कार्कीज्यू, उहाँ स्वयं आफै अशक्त हुनुहुन्छ, तैपनि यत्रो साहस जुटाउनु भएको छ। उहाँको शब्द सुनौ। तिलबहादुरजी, स्वागत छ।
स्वागत छ ओमकार हिमालय टेलिभिजन ओमकार ध्वनिलाई।
तपाईँ किन आफै यत्रो आफै अशक्त हुँदा हुँदै पनि यत्रा बालबालिकाको पिता बन्नु भएको छ, कहाँबाट यो प्रेरणा ल्याउनु भयो यहाँले?
म आफै पनि सडकमा हुर्केको हुनाले गर्दाखेरि म वास्तवमा यस्तो बालबालिकाहरू चाहिँ पाल्छु भनेर हिँडेको होइन। मेरो धेरै लामो कहानी छ। म चाहिँ एउटा आत्महत्या गरेर हिँड्न खोजेको मान्छे आज सडक पेटीमा बसेर आज 25 वर्ष जिन्दगी मेरो बिताएर मैले त्यहाँबाट मागेको पैसाले चाहिँ आज यी बालबालिकाको एउटा भविष्य बनाउँछु भनेर यहाँसम्म आइपुगेको छु। 8 वर्ष भयो। र यी बालबालिकाहरूलाई चाहिँ जसलाई पनि दया माया हुन्छ, अपाङ्गहरूलाई जसलाई पनि दया माया हुन्छ, तर मैले चाहिँ एउटा अठोट लिएको छु कि बालबालिकाको एउटा अन्तर्राष्ट्रियसम्म चाहिँ एउटा भोलि कोही डाक्टर हुन्, कोही इन्जिनियर हुन्, कोही चाहिँ पाइलट हुन् भन्ने चाहिँ मेरो एउटा विश्वासले नै यी बालबालिका आजसम्म यहाँसम्म ल्याएको छु।
कति वर्षको सबभन्दा सानो बालक कति वर्षको छ र ठुलो कति वर्षको छन्?
सबभन्दा सानो 2 वर्षको बालक छ, यहीँ नजिकै छ, 2 वर्षको बालक छ। यो बालक भनेको चाहिँ पश्चिम बर्दियामा चाहिँ गाउँै बाढीले बगाएर चाहिँ पुलिसले खोलामा चाहिँ उद्धार गरेको बालक हो यो। यो बालकलाई चाहिँ करिब मलाई 3 महिनादेखि लिएर 4 महिना लाग्यो यो बालकलाई बचाउन। मैले कान्तिपुर हस्पिटल, मसँग रिपोर्ट छ, कान्तिपुर हस्पिटलमा लगेर यो बालकलाई चाहिँ एउटा मर्नदेखि बचाएँ र भगवान्ले पनि दिए। र यस्ता बालकहरू, यस्ता नानीहरू थुप्रो बच्चाहरू चाहिँ अब कसैको बाउ छैन, कसैको आमा छैन र कसैको बाउ आमा भए पनि कारागार जेलमा छन्। यस्ता बालबालिकाहरूलाई चाहिँ मैले आजसम्म चाहिँ चाहे मन धन नभए पनि एउटा मिहिनेत पसिना हरेक गरेर मैले
सबैभन्दा सानो बालक यस्तो सानो बालक भयो, ठुलो चाहिँ कति वर्षसम्मको छन् र उनीहरू के पढ्दैछन्, के छन्?
ठुलो बालक 3 वर्षदेखि ल्याएर राखेको आज 11मा पढिरहेछ दुईजना बाबुहरू। र त्यो बालकको सायद कति ठाउँमा त्यो बालकले पनि भनेको होला, मेरो आमा यस्तो भएर मरेको, मेरो बाउ यस्तो भएर मरेको, द्वन्द्वकालमा यस्तो भएको, मेरो आमा यस्तो भएको भनेर भनिसकेका छन्, बालकहरूले पनि भनिसकेका छन्। र यो रेल घटनालाई गरेर र म के भन्न चाहन्छु भने म एउटा संयुक्त अपाङ्ग एकता संस्थाको एउटा चेयरम्यानको हैसियतले, अध्यक्षको हैसियतले म दर्शक मन भक्तजनहरूलाई के भन्न चाहन्छु भने मन्दिरमा गएर पैसा भेटी चढाएर मात्र धर्म हुने होइन, तर तपाईँहरूले गर्न सक्नुहुन्छ। यस्ता बालबालिकाहरूलाई एक छाप खुवाइदिनुहोस् अथवा केही गरिदिनु र तपाईँहरूको बुवा आमा स्वर्गको नाममा तपाईँहरूले यी बालबालिकाको एउटा आश्रममा चाहिँ एउटा कोठा बनाइदिनुहोस्, म यो भन्न चाहन्छु। र मैले गोकर्ण वासीहरूलाई पनि यो के भन्न चाहन्छु भने हुनसक्छ सङ्घ संस्थाहरू धेरै ठग्ने यस्तो हुनसक्छ, तर यो भनेको 8 वर्ष बित्यो। र गोकर्णवासीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले धैर्य र मिहिनेतले लाग्नु भएको छ र तपाईँहरूले चाहिँ एउटा भोलि यो यहाँबाट उठेको पैसा केही होला कि यहीँमा होला भनेर तपाईँहरूले यो प्रश्नमा एक नम्बरमा नसोधिदिनु होला। यो तपाईँहरूकै अगाडि पनि यो गरेर देखाउने, यस्ता बालबालिकाहरूलाई एउटा आश्रम बनाएर देखाउँछु अनि मात्रै म मर्छु भन्न चाहन्छु म।
जय होस्। यो क्रममा हामी ओमकार ध्वनि साथमा छौँ, लागि पर्नुपर्छ, सेवाको कर्म यही नै हो। दर्शकवृन्द, देखिहाल्नुभयो यहाँहरूले, अहिले यतिखेर ओमकार ध्वनि गोकर्णेश्वर क्षेत्रमा छ र अहिले धर्मको नाममा अर्थ सङ्कलन गर्ने र ती धर्महरू चाहिँ ती सङ्कलन भएका रकमहरू चाहिँ कहाँ पुग्छन् भनेर जुन कति शङ्का पनि गर्ने गरिन्छ। तर अहिले यतिखेर ओमकार ध्वनि जहाँ जहाँ पुग्दछ त्यस्ता कर्महरूमा हामी अत्यन्त सावधान भएर अरूलाई पनि हामी गर्न दिँदैनौँ र त्यस्ता कुराहरूमा नगरौँ भनेर सन्देश दिन्छौँ। र हामी पनि हेर्नुहोस्, यी बालबालिकाहरूको लागि सेवा ही परमो धर्म ओमकार परोपकार अभियान अन्तर्गत हामी अहिले यतिखेर गोकर्णेश्वर क्षेत्रमा छौँ। यदि तपाईँहरूका क्षेत्रमा पनि कुनै बालबालिकाहरू दुःख पाइरहेका छन्, उनीहरूका आफ्ना आमा बुवा छैनन्, कोही कसैले राखेर उनीहरूलाई पीडा दिइरहेको छ अथवा उनीहरूको भविष्य उज्जवल होस् भन्ने कामना कोही कसैले कहीँबाट देखिरहनु भएको छ र अहिले यतिखेर ओमकार ध्वनिबाट यहाँहरूले देखिरहनु भएको छ यदि भने कृपया सम्पर्क गरिदिनुहोस्। हामी ती बालबालिकाहरूलाई पनि सुरक्षित रूपमा हामी राख्नेछौँ र यो अभियानमा ओमकार ध्वनिको अभियान निरन्तर अगाडि बढिरहेको छ र तपाईँका क्षेत्रमा भएका पर्यटकीय स्थलहरूको प्रचार गर्नु, आफ्नो कला धर्म संस्कृति जोगाउनु, विशेष गरी सेवाद्वारा धर्म कमाउन प्रेरित गर्नु ओमकार ध्वनिको मुख्य अभियान हो। र तपाईँहरू पनि कुनै कार्यक्रमहरू गर्दै हुनुहुन्छ यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। दर्शकवृन्द, निरन्तर रूपमा धर्म र अध्यात्मभित्रका विविध विषयहरूसँग हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूलाई लिएर पुनः भोलिको श्रृङ्खलामा यसै गरी उपस्थित हुनेछु। फागुन महिनाको 8 गतेसम्म गोकर्णेश्वर क्षेत्रमा दिव्य जुन यो अनुष्ठान सञ्चालन भइरहेको छ बालबालिकाहरूको लागि, र तपाईँ पनि अनाथ बालबालिकाहरूको लागि गएर ती बालबालिकालाई प्रत्यक्ष आफै सेवा गर्दछु र तिनीहरूको भविष्यको लागि उनीहरूले यो ठाउँमा बन्न लागिरहेको आश्रमको एउटा कोठा बनाउँछु अथवा त्यसमा इँटा बालुवा अथवा कुनै पनि प्रकारका जिन्सी सामग्रीहरू, खाने अन्नहरू दिन चाहनुहुन्छ यदि भने आउनुहोस्। बालबालिकाहरूको लागि आफ्नो लागि त धेरै गरियो, अब अरूको लागि पनि केही गर्न हामी एकपटक हातेमालो गरौँ। मेरा बाबा आमा सबै इष्टमित्र हुँदा त मेरो लागि कति कुराहरूको अभाव भइरहेको महसुस हुन्छ, तर जसको सहारा छैन, जसका बाबा आमा भन्न पाएका छैनन्, ती बालबालिकाहरूलाई सेवा गर्यौं भने सम्झनुहोस् धर्म कमाउन कति सजिलो हुन्छ होला अथवा धर्म कमाउने मार्ग त्यही नै हो। त्यसैले गर्दा यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दै कार्यक्रमबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।